नमस्कार, आज कुरोमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यहाँ यो महावीर हेल्थ फाउन्डेसनको सभापति अध्यक्ष होइन, यो फाउन्डेसनबारे हामीलाई सुरुमा बताइदिनुहोस् न।
हजुर, यो चाहिँ विशुद्ध रूपमा समाजसेवा गर्ने उद्देश्यका साथमा हामीले यो अघिल्लो वर्ष 1.5 वर्ष जति भयो स्थापना गरेको संस्था हो। यो कुनै राजनीतिक पार्टीसँग आबद्ध छैन, विशुद्ध रूपमा गैर राजनीतिक गैर नाफामूलक संस्था हो।
हजुर,
अनि यसको चाहिँ मुख्य उद्देश्य सबै मिली स्वस्थ समाज निर्माण गर्ने अभियान हो।
जस्तो यहाँहरूको नारा रहेछ यो सबै मिली स्वस्थ समाज निर्माण अभियान।
हजुर,
अभियान कहाँसम्म पुग्यो यहाँहरूको?
यो अभियानले निरन्तरता पाइरहेको अवस्था छ। 128वटा हामीले विभिन्न ठाउँहरूमा, देशका विभिन्न ठाउँहरूमा हामीले हेल्थ क्याम्पहरू गरिसकेका छौँ। हाम्रो हेल्थ क्याम्प फेरि अलिक पृथक छ, केवल स्वास्थ्य जाँच मात्रै होइन कि हामी हेल्थ अवेरनेसका प्रोग्रामसहित लिएर हिँडिरहेका हुन्छौँ।
जस्तै भन्नाले अब कसरी रोग लाग्छ भन्ने कुराहरू पनि बारे पनि यहाँहरूले त
हजुर, हाम्रो पहिलो काम नै हामी के हो भने हामी समाजमा जान्छौँ, त्यस्ता समाजहरूमा जान्छौँ जहाँ रोगबाट मान्छे ग्रसित छ र हामी ती व्यक्तिहरूलाई के भन्छौँ भने रोग कसरी लाग्छ त, रोग लाग्न नदिने उपायहरू के के हुन् त। फर्स्ट त उपचार भनेको औषधि मात्रै खुवाइदिएर औषधिको ट्रिटमेन्टको आधारमा मात्रै रोग निको पार्ने होइन कि रोग लाग्नै नदिने कसरी त, त्यो कुरा चाहिँ हामी पहिला सुशिक्षित गर्छौँ।
त्यो त्यसमा चाहिँ जस्तो मानसिक शारीरिक दुइटै
हाम्रो यस अन्तर्गत के छ भने हाम्रो विभिन्न अभियान प्रोग्राम कोर्सहरू छन्। जस्तो हामी मेन्टल हेल्थ डेभलपमेन्ट प्रोग्राम भनेर हामीसँग छ। त्यो मेन्टल हेल्थ डेभलपमेन्ट प्रोग्राममा चाहिँ हामीले के गर्छौँ भने विभिन्न स्टेपहरू, जीवन जिउने कलाहरू सिकाउँछौँ। सबभन्दा के जीवनको पहिलो अहिले मानिस अलिकति फ्रस्ट्रेट भयो हुने, विभिन्न किसिमका मानसिक यातनाहरू भोग्नुपर्ने कारण भनेको तनाव हो, चिन्ता हो। ती चिन्ता र तनावबाट कसरी मुक्त हुन सकिन्छ, के के जीवनका कुन त्यस्ता शीर्षकहरूलाई अध्ययन गर्न जरुरी छ, आफ्नो जीवनमा ढाल्न जरुरी छ, त्यो चाहिँ हामीले सिकाउँछौँ। किनभने बुद्धको देश हाम्रो देश, बुद्ध जन्मेको देश हामीले भनेर ठुल्ठुलो ब्यानर गरेर हामीले भनिरहेका हुन्छौँ Buddha was born in Nepal. तर त्यो बुद्ध वाज बर्न इन नेपालको अभियानले मात्रै बुद्ध नेपालको नै बुद्ध हो भनेर प्रमाणित गर्न सकिँदैन। जबसम्म नेपालीले बुद्धले सिकाएका ती 4 ध्रुव सत्य र 8 अष्टाङ्ग मार्गहरूलाई आफ्नो जीवनमा उतार्न सक्दैनौँ। त्यस कारणले हामीले चाहिँ यसलाई कुनै धार्मिक रूपले होइन कि तर एउटा बुद्ध भनेको कुनै धर्म को प्रतीक होइनन् कि उनी एक महामानव हुन् जसले मानिसलाई जीवन जिउने कला सिकाएका छन्। विभिन्न 4वटा सत्य र 8वटा अष्टाङ्ग मार्गको माध्यमबाट मानिसलाई कसरी आफ्नो जीवनलाई ह्याप्पी बनाउन सकिन्छ ती कुराहरू सिकाइन्छ। र हामीले पनि त्यस्ता मार्गहरूको अध्ययन गरेर त्यसबाट मान्छेलाई चिन्तामुक्त जीवन कसरी जिउने, किनभने चिन्ताले धेरै रोग को निर्माण गरिरहेको हुन्छ, धेरै रोगको कारण चिन्ता पनि हुन्छ। र हामीले त्यसबाहेक खाद्यान्न, खाद्यवस्तुहरू, विभिन्न टक्सिक का कुराहरू, विभिन्न पेस्टिसाइड का कुराहरू लगायतका विभिन्न असरहरू हामीले त्यसका बारेमा विस्तृत जानकारी गराउँछौँ। हामीले श्रमिक, मजदुर, किसान लगायत बुद्धिजीवी लगायत अरू विभिन्न सेक्टर्सका मान्छेहरूलाई समेटेर हेल्थ टक प्रोग्रामहरू गर्छौँ, उहाँहरूका विचारहरू लिन्छौँ, हाम्रा एक्सपर्ट्सका रायहरू हामी प्रस्तुत गर्छौँ। त्यसरी हामीले यो कार्यक्रमलाई एउटा सामाजिक अभियानको रूपमै लिएर हिँडिरहेका छौँ।
निःशुल्क हुन्छ यहाँहरूको हिसाबले
हाम्रो स्वास्थ्य सेवाहरू सम्पूर्ण निःशुल्क हुन्छ। हामीले विभिन्न हेल्थ क्याम्पहरू आयोजना गर्छौँ, जुन हेल्थ क्याम्पमा हामीले यी हेल्थका कुराहरू त सिकाउँछौँ नै, सँगसँगै हामीले blood sugar, blood pressure, lipid profile, त्यस्तै अरू टेस्टहरू जुन त्यहाँ सम्भव छ अन the spot, जहाँ डाक्टर बिरामी कहाँ भन्ने हाम्रो अभियान छ, त्यो अभियानमा हामीले के गरेका छौँ भने डाक्टरलाई बिरामी कहाँ पुर्याउने कामहरू हामीले गरिरहेका छौँ। डोर स्टेप्स कम्युनिटीमा गएर हामीले घर घरमै डाक्टर पुर्याउने अभियानको रूपमा यसलाई लिएर हिँडिरहेका छौँ।
छ नि। अब यसमा त अब व्यावसायिक डाक्टरहरूलाई पनि यहाँले समावेश गर्नुहुन्छ होला होइन?
हजुर हजुर
जस्तो अब मानसिक रोगलाई पनि अब भनौँ त्यसको लागि चाहिँ त्यसमा पनि व्यावसायिक नै डाक्टरहरू ल्याउनुहुन्छ, त्यसलाई कसरी समेट्नुहुन्छ त निःशुल्क गर्दाखेरि?
हजुर। अब हामीले यस्तो छौँ, केही डक्टरहरूलाई कन्भिन्स गरेका छौँ हामीले, केही हामीलाई सहयोग गर्ने डाक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद।
दिन चाहन्छौँ, किनभने यो अभियान उहाँहरूको पनि अभियान हो। किनभने एउटा स्वस्थ समाज बन्यो भने मात्र स्वस्थ राष्ट्र बन्छ र स्वस्थ राष्ट्र भयो भने मात्रै त्यो राष्ट्रले प्रगति गर्छ। किनभने एउटा रोगी मानिस भएको समाज र रोगी मानिस भएको देशले प्रगति गर्न सक्दैन। त्यही भएर हामीले युवा व्यक्तिहरू खडा गर्न चाहन्छौँ। 50 वर्षको पनि युवा व्यक्ति होस्, 60 वर्षको पनि युवा व्यक्ति होस्, जसले कि देशलाई हाँक्न सकोस् एकदम निरोगी भएर। त्यही भएर हाम्रो यो सङ्गठनको नाम पनि हामीले महावीर राखेको कारण पनि त्यही हो। महान वीर भनेको स्वास्थ्यसँग लडेर सङ्घर्ष गरेर आफ्नो जीवन पुनर्जीवन पाएको ती व्यक्तिहरू ती वीर हुन्, जसले महान उपलब्धिहरू भविष्यको दिनमा हासिल गर्न सक्छन्। त्यही भएर हामीले त्यसको नाम महावीर राखिएको।
यो अभियान चाहिँ यहाँलाई कस्तो गाउँ सहर दुइटैमा फोकस छ कि अब के छ यहाँहरूको त्यसमा
हजुर, हामीले जस्तै अब यहाँलाई भन्नुपर्दा 128वटा हेल्थ क्याम्पका कुराहरू हामीले गऱ्यौँ। त्यो 128वटा हेल्थ क्याम्पमध्ये हामीले प्रायःजसो दूरदराजका गाउँहरूलाई नै टार्गेट बनाएका छौँ। सहरमा त स्वास्थ्य सुविधाहरू पाइरहेको अवस्था छ, तर गाउँमा घन्टौँ कुरेर औषधि उपचार गर्नुपर्छ। सरकारले घोषणा गरेका ती 40 निःशुल्क औषधिहरू ती प्राथमिक उपचार केन्द्रमा प्राप्त भइरहेको अवस्था छैन। यहाँहरूलाई जगजाहेर भएकै कुरा हो, यो हामीले भनिरहनु पर्दैन, हामीले देखिरहेका छौँ। कतिपय हस्पिटलमा डाक्टर हुँदैन, प्राविधिक व्यक्तित्वहरूको कमी छ। हामीले ती कमीहरूलाई अलिकति भए पनि पूर्ति गर्ने किसिमले हामीले त्यो कार्यक्रमहरू लिएर गइरहेका हुन्छौँ कि यसले सरकारलाई पनि अलिकति घचघचाओस्, होइन? त्यो एउटा गैर नाफामूलक संस्था, एउटा के अरे सामाजिक संस्थाले गर्न सक्छ भने हामीले त तलब दिएर राखेका व्यक्तिहरूले किन नगर्ने त, हामीले पनि गर्नुपर्छ भन्ने एउटा यो घचघचाउने काम पनि हो हाम्रो यो अभियान।
छ नि? अब तराईमा, जस्तो तराईमा पनि कुरा गरौँ होइन, तराईमा शौचालयको कुरा छ होइन।
हजुर हजुर हजुर
हाम्रो शरीरमा हामीलाई चाहिँ पानीबाट 60 देखि 70% रोग लाग्छ भन्ने हामी अब यहाँहरूबाटै हामीले कतिपय थाहा पाइरहेछौँ होइन।
हो हो एकदम हजुर हजुर हजुर
अब राजधानीलाई हेर्ने भने पनि अस्ति भर्खरको चाहिँ अब एउटा टेस्ट गर्दाखेरि, ल्याब टेस्ट गर्दाखेरि खानेपानीदेखि मिनरल वाटरको पानीसम्ममा दिशामा पाइने कीटाणु भेटियो भन्ने कुरामा आयो होइन।
हजुर हजुर हो हो हो
त्यस कारणले यहाँहरूको यो अभियानमा चाहिँ के छ? अब जस्तो सहरमा पनि, जस्तो काठमाडौँमा हामीलाई त मास्क नलाइकन हिँड्न सक्ने अवस्था छैन होइन।
हजुर हजुर हजुर
तराईमा कलको त्यसमा चाहिँ शौचालय नभएको गर्दाखेरि त्यो समस्याहरू छ, त्यो विषयमा चाहिँ यहाँहरूको के छ?
हजुर, हामीले यो धारणा एकदम प्रष्ट छौँ। हामीले त्यही भएर पटक पटक यो हामीले यो हेल्थ अवेरनेस प्रोग्राम भनेर हामीले राखेका छौँ। हामीले ती व्यक्तिहरूको घर दैलोमै पुगेर हामी अवेर गर्छौँ कि वास्तवमा तपाईँको आरओ पानी पनि शुद्ध रूपमा आरओ नेपालमा एभाइलेबल छैन, किनभने आरओको मेसिन प्लान्टहरू एकदमै कमर्सियल खालका छन्, गुणस्तरहीन सामानहरू नेपालमा भित्र्याइएको अवस्था छ। अलिक गुणस्तर सामान ल्याउने बित्तिकै त्यो महँगो रेटमा बढी नाफा राखेर नाफा खाने उद्देश्यका साथमा व्यापारीहरूले गरिरहेको अवस्था छ। त्यस कारणले हामीले के भनेका छौँ भने कम्तीमा ती जारबाट किनेको पानीलाई पनि तपाईँले उमालेर त्यसलाई फेरि अर्को फिल्टरमा हालेर अनि मात्रै खाने गर्नुहोस्, जारमा डाइरेक्ट किनेर ल्याएको सिधै पानी पिउने काम चाहिँ नगर्नुहोस् भनेर हामीले ती एवेरहरू पनि गरिरहेका छौँ। जस्तो शौचालयको कुरा गर्नुभयो, अहिले हामी विभिन्न अरू सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ जसले यो अभियानलाई एउटा सार्थकतामा लिएर हिँडिरहेका छन्। जस्तो कतिपय अर्गनाइजेसनहरू छन्, मैले अब यहाँ नाम लिन सक्दिनँ होला, भुलेको अवस्था छ, तर ती अर्गनाइजेसनहरूले जसले स्वास्थ्य उपचारको एउटा आधार भनेको शौचालय पनि हो, त्यो शौचालय निर्माण गरिदिनुपर्छ र त्यसको सदुपयोग गराउन सिकाउनुपर्छ भन्ने अभियानको रूपमा लागिरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद छ। र वास्तवमै स्वास्थ्य क्षेत्रलाई विकास गर्नलाई हामीले व्यक्ति व्यक्तिलाई अवेर गर्न जरुरी छ।
जस्तो यो अभियान चलाउनको लागि चाहिँ यहाँलाई कसरी सोच पलायो?
हजुर, यो 12 वर्ष म यो औषधि फिल्डमा म एज अ मार्केटिङमा काम गरेँ। विगत धेरै ठाउँहरूमा, धेरै हस्पिटलहरूमा घुमेँ, धेरै डक्टरहरूसँग इन्ट्रेक्सन भयो, बिरामीहरूसँग इन्ट्रेक्सन भयो। बिरामीहरूबाट मैले जानकारी प्राप्तहरू गर्दै गरेँ, कलेक्सनहरू गरेँ, उहाँहरूको दुःख के छ, डाक्टरहरूबाट पनि बुझेँ वास्तवमै समाजमा के कस्ता समस्याहरू छन्। अब औषधि पसलेहरूसँग बुझेँ कस्ता किसिमका औषधिहरू बढी बिक्री हुन्छन्। हामी आफ्नो औषधि बिक्री प्रवर्धन गर्ने क्रममा पनि हामीले डाटा पनि लिनुपर्ने हुन्थ्यो, तर ती डाटाबाट मलाई धेरै कुराहरू अझ आयो र होइन, अब हामीले अवेर गर्न सबभन्दा पहिला जरुरी छ। औषधि खुवाएर मात्रै रोग निको हुँदैन, यो रोग त बल्झिँदै जाने रहेछ, एउटा रोगको निदान गर्ने चक्करमा अरू रोग पनि आउने रहेछ। त्यसलाई बरु कम्प्याक्ट गरेर इन्टिग्रेटिङ हेल्थ प्रोसेसमा हामी अगाडि बढ्नुपर्ने रहेछ। र हाम्रो देशको कच्चा पदार्थ र मेटेरियल भनेको जडीबुटी हो, त्यसलाई पनि प्रवर्धन गर्ने किसिमले हामीले केमिकलहरू खरिद गर्नुभन्दा पनि आफ्नै देशमा भएका र मेटेरियललाई अझ विकसित गर्नुपर्छ, यसलाई अझ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, यसको क्वालिटी डेभलप गर्नुपर्छ भन्ने अभियानकै रूपमा हामी इन्टिग्रेटिङ हेल्थ प्रोसेसमा विश्वास गरेर यो अभियान सुरु गरेका हौँ।
जस्तो यहाँको कुरामा चाहिँ हाम्रो देशको औषधिहरूलाई प्रमोट गर्नुपर्छ भन्ने कुरा आयो, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा आयो, क्वालिटीयुक्त छ हाम्रो भन्नुहुन्छ यहाँले हाम्रो औषधिहरूले।
हजुर, होइन, यस्तो छ, मैले त्यो कसरी
जस्तो हामीलाई मानौँ नेपालमा बनेको चिज चाहिँ हामीले हाम्रो मस्तिष्कमा के छ भने, मनोविज्ञानमा के छ भने यो काम नलाग्ने भन्ने खालको हाम्रो सोच हुन्छ। तर केही विदेशको भयो भने त्यसलाई चाहिँ उत्कृष्ट भन्ने हाम्रो मनोविज्ञान नै खडा भइरहेको बेला, जस्तो यहाँ त काम गर्नुभयो नि लामो समयदेखि, त्यो विषयमा के भन्नुहुन्छ यहाँले?
हजुर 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 हजुर। अब यस्तो छ, हेर्नुहोस्, सबै नेपाली उत्पादनका औषधिहरू खराब छन् भन्न मिल्दैन र सबै राम्रो छ भन्न पनि मिल्दैन। कतिपय ठाउँहरूमा के छ भने हाम्रो वर्ल्ड स्ट्यान्डर्डको प्रोडक्सन नहुन सक्छ, किनभने र मेटेरियल पर्चेसदेखि लिएर हरेक कुरामा यसमा ऊ छ। हामीका आफ्नो रिसर्च एन्ड डेभलपमेन्ट टिम छैन हामी नेपालमा उत्पादन भएका औषधिहरूको। तर के छ भने त्यसमा पनि केही यस्ता कम्पनीहरूका प्रोडक्टहरू छन् जुन कि छन्, तर मैले त्यो केमिकलबाट बनेको औषधिको कुरा गरेको होइन। मैले विशुद्ध रूपमा हाम्रा जडीबुटी जुन वर्षौँदेखि, हजारौँ वर्षदेखि हाम्रा पाँचौँ हजार वर्ष अगाडिदेखिका ऋषिमुनि वैद्यहरूले जुन आयुर्वेदिक पद्धतिद्वारा हाम्रो पुर्खाहरूको उपचार गरेका थिए, ती उपचारका पद्धतिलाई फेरि पनि नेपालमा हामीले त्यसलाई स्ट्यान्डर्डाइज गरेर त्यसलाई वर्ल्ड क्लास क्वालिटीमा डेभलप गरेर उपचार पद्धतिमा ढाल्न सक्यौँ भने हाम्रो देश स्व उत्पादनमा अगाडि बढ्न सक्छ र हाम्रो देशको विज्ञान जुन हाम्रो स्वास्थ्य विज्ञान छ, प्रविधि, पुराना प्रविधिहरू छन्, आयुर्वेदिक पद्धतिहरू छन्, तिनलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो चाहिँ मूल्य मान्यता हो।
भन्नाले अर्ग्यानिक र आयुर्वेदिकको कुरालाई यहाँले बढी फोकस गरिरहनु भएको छ भन्ने कुरा आयो।
हजुर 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 हजुर
छ निःशुल्क यो औषधि बाँड्ने कुरामा चाहिँ विभिन्न कुराहरू आइरहेछ नि, अब सरकारको कुरा र चाहिँ तपाईँको अस्पतालको कुराहरूमा चाहिँ के भन्नुहुन्छ त्यस विषयमा?
हजुर हजुर। अब यस्तो छ, हेर्नुहोस्, निःशुल्क उपचार आवश्यक छ गरिबको लागि, तर निःशुल्क उपचारको नाममा केवल कस्तो भने मान्छेलाई भ्रममा राखेर सामान्य रूपमा खालि ए ल ठिक छ है, ठिक छ, मैले मेरो कर्तव्य गरिदिएँ है भनेर देखाउने हिसाबले काम गर्ने हो भने यो निःशुल्क उपचारको कुनै औचित्य छैन। जस्तो नेपाल सरकारले घोषणा गरेको 40वटा मोलिक्युल सित्तैमा पाइन्छ है भनेर भन्छन्, तर जाउँ सहर बजारकै एकदमै सुगम ठाउँकै औषध हस्पिटलहरूमा त्यो औषधि पाउन सक्ने कन्डिसन छैन। अझ भन्नुपर्दा त दुर्गममा त महिनौ दिनसम्म औषधि नै पाइँदैन भने त्यो घोषणाको कुनै अर्थ रहँदैन, हैन। बिमाको नाममा पैसा चाहिँ उठायो अनि बिमा चाहिएको बेला चाहिँ बिरामीले उपचार नै पाएन भने त्यो बिमाको कुनै अर्थ रहेन। हामी चाहिँ के भन्छौँ भने अन the spot decision लिन सक्नु पर्यो र स्थानीय सरकारले त्यसको बिना स्वार्थ सुविधा उपलब्ध गराउन सक्यो भने मात्रै यो अभियान सार्थक हुन्छ, होइन भने यो घोषणाको कुनै अर्थ छैन।
उखानमै सकिने हो
उखानमै सकियो, पेपरमै लेखेको उदाहरण मात्रै बन्यो। जस्तो अहिले उदाहरणको लागि तपाईँले हेर्न सक्नुहुन्छ, हरेक हस्पिटलले अनिवार्य आफ्नो सिट सङ्ख्याको 10% गरिब असहायलाई निःशुल्क गर्नुपर्छ भनेको छ, तर आजसम्म यहाँहरू आफैले पनि कुनै बिरामी लिएर जानुभयो भने निःशुल्क उपचार पाएको इतिहास छ जस्तो लाग्दैन। कुनै कुनैले गरे होलान्, तर 100 बेडको अस्पतालले 10 बेड दैनिक रूपमा निःशुल्क दिनुपर्ने मलाई लाग्दैन कसैले पाएको छ। यदि पाएको छ भने उहाँहरूलाई धन्यवाद भन्नुपर्छ।
छ नि। अब यहाँसँग जोड्न लागेको रोचक मलाई कुरा के लाग्यो भने, अब जस्तो यहाँले अहिले भर्खर भन्नुभयो हस्पिटलको उपचार निःशुल्क उपचारको कुरामा प्रतिशतको कुरा आयो, साथसाथै के छ भने जस्तो अब आइसियुको कुरा गर्दाखेरि त्यो भित्र बेड हुँदा हुँदै पनि प्राइभेटतिर चाहिँ पठाउँछ, त्यसमा पनि आफ्नो नजिकको छ त्यो हेरेर कमिसनको खेलहरू जस्तो भन्ने कुरा आयो।
हजुर।
त्यो विषयमा यहाँले चाहिँ हस्पिटलसँग चाहिँ यहाँले खबरदारी गर्न चाहिँ मिल्छ मिल्दैन, गरिरहनु भएको छ?
अब यस्तो छ, हामी एन्टी करप्सन मुभमेन्ट भन्ने एउटा अर्गनाइजेसन छ, मिसन नेपाल भन्ने अर्गनाइजेसन छ। यी अर्गनाइजेसनहरूसँग टाइअप गरेर मिलेर हामीले यो काम पनि गर्ने सोच बनाएका छौँ र गरेका पनि छौँ। जस्तो एन्टी करप्सन मुभमेन्टको राष्ट्रिय सचिव सुरजित दत्तज्यूसँग मेरो धेरैचोटि इन्ट्रेक्सन भयो। उहाँको जुन यो नर्सिङ पेसामा शोषणको जुन कार्यक्रम थियो, शोषण भइरहेको थियो, तिनीहरूलाई रोकथाम गर्ने, ती शोषणलाई अलिकति भए पनि घटाउने जुन अभियान उहाँहरूले लिएर हिँड्नु भएको थियो, त्यसको हामी सराहनीय काम भनेर सम्मान पनि गऱ्यौँ उहाँहरूलाई र हामी त्यो कार्यमा लागिरहेका छौँ। यहाँले भने जस्तै आइसियु मात्रै होइन, बेडमा पनि ठगी भइरहेको छ, अनावश्यक औषधिहरू पुस गरिरहेको अवस्था छ। हामी धेरै ठाउँहरूमा गयौँ, मेरोपेनम जस्तो एउटा लाइफ सेभिङ ड्रग्सलाई के अरे आवश्यक नपरेको मान्छेलाई साधारण एन्टिबायोटिकबाट निको हुने ठाउँमा साधारण ज्वरो लागेको मान्छेलाई मेरोपेनम दिइरहेको अवस्थामा पनि हामीले फेला पार्यौँ। त्यस्तालाई खबरदारी गर्नु त हाम्रो नैतिक दायित्व पनि हो र हामीले गरिरहेका छौँ र गर्छौँ पनि।
अब अलिकति सहरको कुरा गरौँ, राजधानीको कुरा गरौँ, त्यसमा पनि होइन। अब यहाँ कतिपय कुरा हामी पढ्न पाइन्छ, बिहान चाहिँ मर्निङ वाक गर्नु हुँदैन, एउटा लेयरहरू हुन्छ बिहान, त्यसले गर्दा असर पार्छ भन्छ होइन।
हजुर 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 हजुर।
राजधानीको चाहिँ अब भनौँ न अब जनजीवनको हाम्रो लागि प्राथमिक अब यसलाई के भन्नु, त्यो उपचारै भनौँ या के भनौँ, सर्वप्रथम सबैभन्दा चाहिँ राम्रो के हुन्छ हामीलाई सुरुमा
सर्वप्रथम त हामीले एउटा के गर्नु पर्यो भने हरेक अब राजधानीवासीले सर्वप्रथम पहिलो काम भनेको आफ्नो टोलमा एउटा स्वस्थ वातावरण निर्माण गर्नलाई एउटा सानो स्पेस भए पनि पार्क बनाउन जरुरी छ, जहाँ कि अक्सिजन प्रदान गर्ने विभिन्न किसिमका यो रुखहरू जस्तो पिपलका बोटहरू लगायत निमका बोटहरू, तुलसीका बोटहरू त्यहाँ राख्न जरुरी छ। र हामी अब मर्निङ वाक गर्न जाने होइन कि आफ्नै घरमा आनन्द साथ योगा गर्ने पद्धति जुन हाम्रो पुर्खौँदेखि हाम्रा पुर्खाहरूले चलाइआएका छन्, हाम्रा बुद्ध जस्ता बुद्धत्व व्यक्तित्वहरू, बुद्ध एउटा उदाहरण मात्रै हुन्। विभिन्न ऋषिमुनि कालखण्डमा हाम्रो नेपाल भनेको पवित्र तपोवन हो, पवित्र तपोभूमि हो। यो भूमिको प्रयोग हामीले पुनः योगको माध्यमबाट हामीले आफ्नो शरीरलाई स्वस्थ बनाउनतिर लाग्नुपर्छ।
त्यो भन्नुहुन्छ यहाँले।
हजुर।
सरकारलाई सुझाव के दिनुहुन्छ
सरकारलाई सुझाव हामी के भन्छौँ भने अब जुन बनिसकेको स्ट्रक्चर छ त्यसलाई भत्काएर त्यो सम्भव छैन, तर ती बनेकै ठाउँमा पनि पार्कहरूको निर्माण सरकारले गर्नै पर्छ। यो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कुरा हो। अब धुलो मास्क रहित सहर बनाउँछु भनेर मन्त्रीज्यूले बोल्नु भएको छ, तर त्यसमा कुनै पनि काम अहिलेसम्म भएको जस्तो लाग्दैन। जस्तो रोडको छेउछाउमै पनि हामीले राम्ररी वृक्षारोपण गर्ने हो र त्यो वृक्षलाई बढाउने हो भने त्यो वास्तवमै हामी हरियाली मेन्टेन गर्न सक्छौँ। विश्वका धेरै त्यस्ता मुलुकहरू छन् जहाँ के अरे पुरै मरुभूमि ठाउँमा पनि अहिले हरियाली भएर मजाले त्यहाँका जनजीवन के अरे स्वस्थ हावापानीमा बस्ने अवस्था सिर्जना भएको छ। हामीले काठमाडौँलाई तुरन्तै त्यो गर्न सक्छौँ, त्यसमा धेरै खर्च पनि छैन। यदि हामी सबै मिल्ने हो भने एक घर एक रुपियाँको अभियान लिएर हामी हिँड्ने हो भने पनि यो अभियान सम्भव छ। नगरपालिकाले एक रुपियाँ एक घरबाट हरेक महिना लिइदियो भने पनि यो अभियान सम्भव छ।
त्यो भन्नुहुन्छ यहाँले।
हजुर।
अन्तिममा मैले सोध्न बिर्सेको कुरालाई यहाँ लागेको कुरा केही छ?
होइन, अब यस्तो छ, हामीले गर्न खोजेको कुरो हामी एउटा संस्थाले मात्रै होइन, हामी सबै जनताले बुझ्न जरुरी छ। हरेक घरबाट एउटा आवाज आउनु पर्यो, म मेरो लागि, मेरो स्वस्थ शरीरको लागि मैले एउटा रुख रोप्नै पर्छ। यो अभियान लिएर हामी हरेक नेपाली हिँड्ने हो, हामी हरेक राजधानीवासी हिँड्ने हो भने यो देशमा स्वास्थ्यतिर धेरै पैसा खर्च गर्नु पर्दैन। पैसा विदेशी पनि विदेशी होइन, किन र मेटेरियलको रूपमा होस्, फिनिस गुड्सको रूपमा होस् अथवा अरू कुनै कारणले होस्, हामीले अहिले पेस्टिसाइड लगायत रसायन मल औषधिमा विदेशतिर पैसा पठाइरहेका छौँ। त्यो पैसालाई रोक्न सक्ने हाम्रो यो काम हुन सक्छ। त्यही भएर हरेक नेपालीले हरेक घरबाट एकजनाले एउटा रुख रोप्छु भन्ने अभियान लिएर हिँड्नु पर्यो।
सबै मिली स्वस्थ समाज निर्माण अभियान लिएर हिँड्नुभएको यहाँहरूको यो अभियान सफल रहोस्, स्वस्थ सहरको निर्माण होस् होइन। हामी पनि कामना गरौँ। हामी आज कुरा डटकमले पनि त्यो कुरामा हामी पनि सहकार्य गर्ने हामी कोसिस गर्नेछौँ होइन। यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।